विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 19,71,70,164, निको हुनेहरूको संख्या 17,83,87,294 र मृत्यु हुनेहरूको संख्या 42,10,277 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 3365 जना कोरोना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9555 PCR परीक्षणमा 2335 जना र 4687 एन्टिजेन परीक्षणमा 1030 जना गरी 3365 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु भएको छ र 1373 जना संक्रमण मुक्त भएका छन्। नेपाल विद्यार्थी संघ नेवी संघले पब्लिक युथ क्याम्पसका विद्यार्थी नेता बलराम उप्रेतीलाई आक्रमण गर्नेलाई कारवाही गर्न माग गरेको छ। अध्यक्ष राजीव ढुङ्गानाले बिहिबार विज्ञप्ति जारी गरी व्यक्तिगत स्वार्थ र आवेगका कारण विद्यालयको वातावरणलाई खलल पुर्याउने गरी विद्यार्थी नेता उप्रेतीलाई आक्रमण गर्नेलाई तत्काल पक्राउ गरी कारवाही गर्न माग गरेका हुन्। उखु किसानले फेरि काठमाडौँमा आन्दोलन गर्ने घोषणा गरेका छन्। उद्योगबाट बक्यौता रकम नपाएपछि फेरि उनीहरूले आन्दोलनको घोषणा गरेका हुन्। हिजो बिहिबार पत्रकार सम्मेलन गर्दै संयुक्त किसान संघर्ष समितिले आन्दोलनको घोषणा गरेको हो। यसका लागि समितिले भदौ 5 गतेसम्म किसानको सबै भुक्तानी दिन सरकारलाई पत्र बुझाएको छ। बाँकी सबै भुक्तानी नपाए आन्दोलन चर्काउने समितिले जनाएको छ। समितिका अनुसार किसानले करिब 90 करोड रुपैयाँ अझै पाउन बाँकी छ। वर्षौंदेखि उखुको भुक्तानी नपाउँदा उखु किसानहरूले पटक पटक आन्दोलन गर्दै आएका छन्। महोत्तरीमा बुधबारदेखि हराइरहेका एकजना बालकको शव फेला परेको छ। जिल्लाको रामगोपालपुर नगरपालिका 6 बिसमपुर बस्ने चन्द्रकिशोर यादवका 5 वर्षीय छोरा रितेशको शव फेला परेको प्रहरीले जनाएको छ। बुधबार साँझ घरबाट हराइरहेका बालकको शव घरदेखि 40 मिटर पश्चिम चनुसाको बगैँचामा परालको थुप्रो नजिकै बिहिबार दिउँसो फेला परेको महोत्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी प्रकाश विष्टले जानकारी दिए। बालकको घाँटीमा सानो दाग देखिएको र शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल पठाएको प्रहरीले जानकारी दिएको छ। जिल्ला कोरोना संक्रमण दर तीव्र बढ्न थालेको भन्दै जिल्ला प्रशासन कार्यालय झापाले शनिबारदेखि पूर्ण रूपमा निषेधाज्ञा लागू गर्ने निर्णय गरेको छ। जिल्ला कोभिड व्यवस्थापन समिति र पालिकाहरूको बैठकले साउन 16 देखि निषेधाज्ञा लागू गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल सिन्हाले जानकारी दिएका छन्। भारतमा कोरोना भाइरस संक्रमितहरूको संख्या 3,15,71,295, निको हुनेहरूको संख्या 3,07,36,241 र मृत्यु हुनेहरूको संख्या 4,23,244 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 6,90,642, निको हुनेहरूको संख्या 6,50,445 र मृत्यु हुनेहरूको संख्या 9,807 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।